भर्खरै हाम्रो छिमेकी देश बङ्गलादेशमा इलेक्सन भयो, इलेक्सनको नतिजा पनि आयो। त्यहाँबाट के बुझ्न सकिन्छ एउटा कुरा भन्दाखेरि, नयाँ हुँदैमा, सडक तताउदैमा, सामाजिक सञ्जालमा पपुलर हुँदैमा, युवा हुँदैमा र डक्टर इन्जिनियर जस्ता डिग्री हुँदैमा त्यसलाई चाहिँ चुनावमा भोटमा कन्भर्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ हुँदो रहेछ भनेर देखियो। यसको पर्फेक्ट इक्जाम्पल हाम्रो तस्निम जाराजी, डाक्टर तस्निम जारा, 74 लाख फलोवर छ उहाँको फेसबुकमा, युवा पनि हुनुहुन्छ, 31 वर्षको, डक्टर पनि हुनुहुन्छ, सडक पनि तताइदिनु भएको छ, इन्टरनेसनल फेम पनि कमाउनु भएको छ। उहाँ जाँदा जानुहुन्थ्यो त्यहाँनिर पचाससित मान्छेको भिड लाग्ने, सबैजना आकर्षित हुने। उहाँ एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेट हुनुहुन्थ्यो, तर एकदमै हाई डिफ्रेन्स, ठुलो मार्जिनले चाहिँ उहाँ त्यहाँनिर हार्नुभयो। अब त्यस्तै डक्टर मनिषा पनि त्यो इलेक्सनमा हार्नु भएको छ त्यहीँनिर, होइन, उहाँ पनि युवै हुनुहुन्थ्यो। सो यो सामाजिक सञ्जालमा एउटा चिज देखिने अनि जनताको मनमा चाहिँ अर्कै हुने खालको चाहिँ एउटा परिस्थिति रहेछ, रियालिटी। अब तपाईँले हेर्दै जानुभयो भने नेपालमा पनि लगभग त्यस्तै त्यस्तै रिजल्ट आउँछ। अब मलाई यो जुन अहिले माहौल छ त्यो पूर्ण एउटा वेभ भन्दा पनि अलिकति डेभिएटिङ इलेक्सन जस्तो मात्र लागेको छ। यो वेभवाला कुनै एउटा पार्टीले चाहिँ वेभ लिएर आउनेवाला इलेक्सन मलाई स्टिल पनि फिल भएको छैन र अलिकति अगाडिको समयभन्दा अझ झन् त्यो वेभ घट्या घट्या हो कि जस्तो चाहिँ बरु फिलिङ भइरहेछ। तर हाम्रो चाहिँ पपुलर पात्रहरू बङ्गलादेशमा हार्नुभयो भन्दैमा फेरि they are not a failure, फेरि उनीहरू फेलियर होइन, एउटा चुनाव हार्दैमा कोही फेल हुने होइन, उहाँहरूको आफ्नो करियर छ, पढे लेखे मान्छे हुनुहुन्छ, होइन। बट बङ्गलादेशको रिजल्टले चाहिँ जुन मान्छेलाई फेयर छ नि, नयाँ भन्नेहरूलाई फेयर, सामाजिक सञ्जाल जस्तो रियल हुँदैन भन्ने कुरा त्यो चाहिँ सत्य नै हो भन्ने खालको कुरा चाहिँ देखाइदिएछ। बाँकी अब गड ब्लेस बङ्गलादेश। धेरै अनरेस्ट भयो नि त, धेरै पोलिटिकल अनरेस्ट भयो। अब दुई तिहाईको सरकार जनताले दिएर पठाइदिएछ पुरानो पार्टीलाई, पुरानो पार्टीमै भरोसा हुँदो रहेछ। बङ्गलादेशको जय होस्। अब त्यहाँनिर चाहिँ शान्ति सुरक्षा कायम होस्, पोलिटिकल स्टेबिलिटी होस्, इकोनोमिक प्रस्पेरिटी होस् भन्ने आशा राख्न सकिन्छ। हाम्रो देशमा पनि त्यस्तै त्यस्तै होस्, होइन। पोलिटिकल स्टेबिलिटी अब अस्ति अलिकति अनरेस्ट भइहाल्यो, अबको चुनावपछि फेरि पोलिटिकल स्टेबिलिटी फर्किन्छ भन्ने आशा हो।